एसईई प्रिपरेसन गर्ने विद्यार्थीहरूको लागि यो क्वेसन नम्बर 8 एसईमा सोध्ने क्वेसन नम्बर 8 मा यो अनुक्रम र श्रेणी च्याप्टरबाट यो क्वेसन नम्बर 8 मै सोध्ने गरेको छ। क्वेसन नम्बर 8 को रहेछ यस्तो क्वेसन। यो पिनाकल पब्लिकेसनको 10 सेटको क्वेसन नम्बर 8, यो सेट 1 हो है, यो सेट 1 को क्वेसन हो। अन्जुले छोरीको खुत्रुकेमा अघिल्लो दिनको दोबर हुने गरी रकम जम्मा गर्छिन्। उनले पहिलो 5 दिनसम्म जम्मा गरेको रकम तलको तालिकामा दिएको छ भनेर लेखेको छ। तलको तालिका हेरौँ यहाँ। पहिलो दिन 5 रुपियाँ, दोस्रो दिन 10 रुपियाँ, तेस्रो दिन 20 रुपियाँ, चौथो दिन 40 रुपियाँ, पाँचौँ दिन कति रुपियाँ? 80 रुपियाँ। यहाँ हेरौँ, यो 5 र 10 को बिचको फरक कति हो? 5 हो। 10 र 20 को फरक कति हो? 10 हो। अब यो यसको फरक 5, यसको फरक 10 हुँदा यो पक्कै पनि समानान्तर अनुक्रम होइन। के त भन्दाखेरि यसले समानान्तर अनुक्रम होइन भने यो गुणोत्तर हो। कसरी हेर्नु त, 10लाई 5ले भाग गर्दा 2, फेरि 20लाई 10ले भाग गर्दा 2, 40लाई 20ले भाग गर्दा 2, 80लाई 40ले भाग गर्दा कति भयो त? 2 भयो। सबैको अनुपात समान छ, त्यही भएर यो कुन श्रेणी हो अरे? गुणोत्तर श्रेणी हो। अन्जुले छोरी खुत्रुकेमा जम्मा गरेको रकमबाट बन्ने अनुक्रम समानान्तरीय हो वा गुणोत्तर के हो भनेर लेख्नुपर्नेछ। क्वेसन नम्बर ए रहेको छ। अन्जुले छोरीको खुत्रुकेमा जम्मा गरेको रकमबाट बनेको अनुक्रम गुणोत्तर अनुक्रम हो भनेर लेख्नुपर्छ। बी नम्बरमा यही क्रममा रकम जम्मा गर्दै जाने हो भने दशौं दिनसम्म खुत्रुकेमा कति रकम जम्मा हुन्छ? हेर्नु है, दशौं दिनसम्म खुत्रुकेमा कति रकम जम्मा हुन्छ? ल, दशौं दिन, दशौं दिनसम्म, दिन भनेको एन को भ्यालु कति भयो? 10। दशौं दिनसम्म खुत्रुकेमा कति रकम जम्मा हुन्छ त? ल, पहिलो पद के देखियो? पहिलो पद ए बराबर 5, अनि अनुपात निकाल्नु पर्यो। अनुपात आर बराबर के हुन्छ? T2 by T1। T2 भनेको 10, T1 भनेको 5, कति भयो? 2 भयो। अब दशौं दिनसम्मको योगफल, दशौं दिनसम्मको योगफल कति भयो त? किनकि दशौं दिनसम्म पैसा जम्मा गरेको छ नि, त्यही भएर दशौं दिनसम्मको रहेको पैसाको योगफल एसएन बराबर दशौं दिनसम्म जम्मा गरेको रकम एस10 बराबर what? SN 10 बराबर के हुन्छ गरौँ त? N by 2 2 A N minus 1 into D हुन्छ। यो कुन अनुक्रम हो रे? समानान्तर। यो समानान्तर अनुक्रम फर्मुला हो। यो समानान्तरको लाउनु हुँदैन, यो गुणोत्तर श्रेणी भएको कारणले गर्दा एसएन बराबर एआरएन माइनस 1। ल, दशौं दिनसम्म गरेको जम्मा पैसा SN equals to what? त यो एसएन को फर्मुला के हुन्छ? SN is equals to ARN minus 1 by R minus 1। हेरौँ त ए को भ्यालु कति देखियो 5, आर को भ्यालु कति देखियो 2 को पावर एन को भ्यालु कति देखियो 10 माइनस 1 बाई are को भ्यालु 2 माइनस 1 गर्दा कति भयो हेरौँ त 5 इन्टु 2 को पावर 10 भनेको कति हो? क्यालकुलेटरमा थिचौँ त 2 को पावर 10, 2 को पावर 10 थिच्दा 1024 माइनस 1 भागा 1 5 इन्टु यो कति भयो 1023 माइनस 1 इन्टु 1 इन्टु 1 इन्टु के अरे 5 गर्दा 5115 रुपियाँ। कति अरे 5115 रुपियाँ दसौँ दिनसम्म जम्मा गर्दा यसमा रहेका हुन्छ। अब भनेको छ माथिको अनुक्रम अनुसार जम्मा गर्ने हो भने खुत्रुकेमा रु 20,000 पुर्याउन दसौँ दिनपछि थप 2 दिन भए पुग्ला कि नपुग्ला भनेर क्वेसन हो। त्यसो भए दसौँ दिन छँदैछ, थप 2 दिन भनेको कति भयो 12 दिन भयो। कति दिन भयो अरे सी नम्बरमा भनेको 12औँ दिनसम्म। कतिौँ दिनसम्म भयो 12औँ दिनसम्म जम्मा गर्यो भने S12 बराबर 2000 पुग्छ कि पुग्दैन भनेर निकाल्न भनेको छ। बराबर वाट त SN बराबर के भन्यौँ ARN minus 1 by R minus 1। A को भ्यालु 5, आर को भ्यालु 2 को power 12 minus 1 by 2 minus 1 5। 2 को भ्यालु 2 को पावर 12 खिचौँ त 2 को पावर 12 गर्दा 4096 माइनस 1 भागा 1 गर्नुपर्छ। गर्दा कति आयो भन्दा 5 गुणा 4095, 4095 इन्टु के गर्नु पर्यो 5, 20,000 जम्मा हुन्छ कति अरे 20,475 भइसक्छ। यसले 20,000 जम्मा हुन्छ कि हुँदैन भनेको छ। त्यसो भए यो के त पुग्छ भनेर लेख्नु पर्यो। 20,000 भन्दा धेरै नै भयो। त्यसो भए 20,000 पुग्दैन, 20,000 पुग्छ भनेर लेख्नु पर्छ। त्यस्तै अब अर्को सेट रहेको छ, यो हो सेट 2 को क्वेसन। एससी प्रिपरेसन गर्ने विद्यार्थीहरूको लागि model question set question number 2 sequence सिरिजको अब 8 नम्बरमा सोध्ने क्वेसन के भन्छ, 3 र 35 बिचमा एनवटा अङ्कगणितीय मध्यकहरू छन् भने तेस्रो मध्यमा र छैठौँ मध्यमाको अनुपात कति छ अरे 5:9 छ भनेर भनेको छ। है यहाँ 3 यसको अनि अन्तिममा 35, यसको बिचमा M1 M2 M3 अनि M4 गरेर एनवटा मध्यमा छ, जसमा के भनेको छ पहिलो पद ए बराबर 3, अन्तिम पद बी बराबर कति छ 35। यिनीहरूको बिचमा एनवटा मध्यमा छ, कतिवटा छ त्यो थाहा छैन, तर तेस्रो मध्यमा भनेको M3 is equals to कति छ M3 र अनि छैठौँ मध्यमा भनेको M6 को अनुपात कति छ अरे 5:9 छ। ल हेरौँ त यो M3 को फर्मुला के हुन्छ, त्यो समानान्तर अनुक्रममा ए नम्बरमा भनेको छ n को स्वरूपमा समान भिन्नता d कति हुन्छ। त ल समानान्तर अनुक्रममा d को फर्मुला हुन्छ b minus a by n plus 1।
बी को भ्यालु कति भन्यो अरे? 35, ए को भ्यालु 3, एन को भ्यालु अहिले एकछिनमा। अब त्यसो भए कति आयो? 32 बाई एन प्लस 1 भनेको डी को भ्यालु हो। के को फर्ममा अरे? एन को फर्ममा भने, एन को स्वरूपमा भनेको छ नि, त्यही भएर यसरी लेख्ने। बीमा भनेको छ एन र डी को मान पत्ता लगाऊ भनेर भनेको छ, लगाउनुहोस् भनेर भनेको छ। ल त्यसो भए अब फर्मुला राख्नु पर्यो। के अनुपातबाट जाउँ, M3 by M6 भनेको छ। M3 and M6 को अनुपात कति भनेको छ त? हेरौँ त, अनुपात 5/9 भनेको छ, 5/9 भनेको छ। M3 भनेको ए प्लस 3D, M6 भनेको ए प्लस 6D गर्दा कति भयो? 5/9। ल अर यहाँ फर्मुला के हुन्छ? M1 बराबर ए हुन्छ, अनि M1 बराबर ए प्लस डी हुन्छ, M2 बराबर ए प्लस 2D हुन्छ, त्यस्तै M10 बराबर के हुन्छ? ए प्लस 10D। ST यो फर्मुला हो है यसरी। ल अब चाहिँ यो मल्टिप्लाई गरौँ त, 9 इन्टु ए कति भयो? 9a। 9a लेख्नुभन्दा नि ए को भ्यालु अघि हामी 3 निकाल्यो, 3 plus 3d by 3 plus 6d is equals to 5 by 9। और 9 ले मल्टिप्लाई गरौँ त 9 3 जा 27, 9 3 जा 20, 27 इन्टु डी। 5 ले गरौँ त यो दुइटालाई, 5 3 15, 6 पञ्चे कति भयो? 30 डी। अब यो 27 डी, यो 30 डी, यसलाई उता लानुपर्छ। 27 माइनस 15 इक्वल्स टु 30 डी माइनस 27 डी। और कति भयो त? 27, 17बाट 7बाट 5 गयो 2, 12, यो कति अरे? 3 डी बराबर 12। डी को मान कति आयो? 12 बाई 3 भनेको 4 आयो डी को मान। अब डी को मान आयो भने डी को मान समीकरण, डी को मान माथि यसमा राख्यो भने के को मान आउँछ? एम को मान आउँछ। ल देयरफोर डी बराबर के निकाल्यो? 32 बाई एन प्लस 1 माथि निकालेको हो, 32 बाई 32 बाई एन प्लस 1 डी को भ्यालु हो यो। अनि हो ल यसमा चाहिँ हामी डी को भ्यालु राखिदिउँ, डी को भ्यालु 4 राखौँ, 32 बाई एन प्लस 1, यसलाई 4 इन्टु एन कति भयो? 4 एन, 4 इन्टु ए कति भयो? 4 बराबर 32। त 4 एन बराबर 32 माइनस 4, एन बराबर 28 बाई 4। कतिवटा पद रहेछ जम्मा? 7वटा मध्यमा रहेछ, पद होइन जम्मा मध्यमा कतिवटा रहेछ? 7वटा मध्यमा रहेका छन्। अब के भनेको छ? पाँचौँ मध्यमान निकालौँ। पाँचौँ मध्यमान भनेको M5 C नम्बरमा है। ए प्लस कति हुन्छ? ए प्लस 5D formula. ए को मान भन्यो कति अरे? ए को मान कति रहेछ हेरौँ त। ए को मान रहेछ 3 है, ए को मान 3 प्लस 5, डी को मान निकालेको भर्खरै 4, त 3 प्लस 5 चौको कति भयो? 20, त 20 3 23 एन्सर। त्यस्तै अब अर्को सेटमा जाउँ। यो सेट 2 थियो भने अब सेट 3 मा, अब सेट 3 एससी प्रिपरेसन विद्यार्थीहरूको लागि। अनि अब यो क्वेसन नम्बर 8 मा sequence and series च्याप्टरबाट सोध्ने क्वेसन्स नम्बर 8 मा सङ्गीताले वैशाख महिनाको पहिलो 5 दिनमा यसरी रकम जम्मा गरेछ है। अब गरेछ नि यहाँ पहिलो 5, दोस्रो 15, अनि 30, अनि 60, अनि 120 र 240, अनि 30, 15 र 30 को बिचमा 15 को फरक, 30 र 60 को बिचमा 30 को फरक। त्यसो भए यसको फरक मिलेन। अब भागा गरौँ, 30 भागा 15 कति भयो? 2, 60 भागा 30 कति भयो? 2, 120 भागा 60 कति भयो? 2, 240 भागा 120 कति भयो त? 2। त्यो सबैको अनुपात के भयो त? समान भयो। त्यही भएर यो कुन श्रेणी हो रे?
गुणोत्तर श्रेणी हो भने बुझ्नुपर्छ। यदि उनले त्यसै गरी खुद्रोकेमा पैसा जम्मा गर्न चाहन्छन् भने वैशाख 6 गते, वैशाख 1 गतेको हो, 2 गते, 3 गते, 4 गते, 5 गते, अब 6 गते कति पैसा जम्मा गर्नुपर्छ भन्ने छ। ल त्यसो भए पहिलो पद ए बराबर कति 15। अनि अनुपात निकाल्नु पर्यो। गुणोत्तर श्रेणीमा फरक हुँदैन, के हुन्छ अनुपात आर बराबर T2 by T1, T2 भनेको 30 बाई 15 कति भयो त 2 भयो। अब निकाल्न भनेको छ कुन दिन अरे छैठौँ दिन। ल छैठौँ दिन अथवा वैशाख 6 गते, वैशाख 6 गते जम्मा गर्नु पर्ने है पैसा कति जम्मा गर्नुपर्छ। यसको आधारमा गऱ्यो भने 120 को दोबर 240 हो भने यसको दोबर कति हुन्छ 480 हुन्छ होइन। यसलाई चाहिँ त्यसो भए के गर्ने भन्दाखेरि वैशाख 5 गते यो भयो भने के गर्ने 240 इन्टु 2 गर्दा कति भयो 480 एन्सर भन्दा पनि हुन्छ। अनि अर्को तरिकाले हामी यदि हामीले T6 को फर्मुला लगायो भने पनि हुन्छ, AR5 हुन्छ फर्मुला। ए को भ्यालु कति भन्यो अरे 15, आर को भ्यालु कति भन्यो अरे 2 को पावर 5, 15 2 को पावर 5 गऱ्यो भने कति हुन्छ 2 को पावर 5 गर्दा 32 हुन्छ। अनि 32 इन्टु 15 गर्दा 32 इन्टु 15 गऱ्यो भने 480 हुन्छ। भनेपछि यसलाई दुई तरिकाबाट, एउटा यो तरिकाबाट अर्को यो तरिका, दुई तरिकाबाट गर्न हुन्छ। त्यस्तै अब भनेको छ बी नम्बरमा माथिको अनुक्रम अङ्कगणितीय वा ज्यामितीय के हो? ज्यामितीय भनेको गुणोत्तर एउटै कुरा हो। प्रत्येक दिनमा जम्मा भएको रकमको आधारमा तर्कसहित लेख्नुहोस्। ल माथि दिएको अनुक्रम गुणोत्तर वा गुणोत्तरलाई के भन्छ रे ज्यामितीय अनुक्रम हो। अनुक्रम किनकि प्रत्येक दोस्रो दिन दोबरका दरले पैसा जम्मा गर्दछ। ल त्यसो भए क्वेसन नम्बर सीमा रहेको छ। सोही तरिकाले पैसा जम्मा गर्यो भने दशौं दिनसम्ममा कति रकम जम्मा हुन्छ? ल जम्मा रकम है दशौं दिनसम्म जम्मा गर्नुपर्ने रकम होइन, जम्मा कति हुन्छ त्यो खुद्रोकेमा निकाल्न भनेको छु। यो दिनसम्म जम्मा भएको रकम S10 equals to what? S10 equals to कति? SN equals to कति हुन्छ formula? ARN minus 1 by R minus 1। A को भ्यालु भनौँ, ए को भ्यालु कति रहेछ हेरौँ त। ए को भ्यालु 15, आर को भ्यालु 2। ल ए को भ्यालु 15, आर को भ्यालु 2। यहाँ एसएन को ठाउँमा दशौँ दिन भन्यो भने एन को भ्यालु 10 माइनस 1, आर को भ्यालु 2 माइनस 1। ल अब यो 15 2 को पावर 10, 2 को पावर 10 कति आयो 1024, 1024 माइनस 1 भागा 1, 15 इन्टु 15 इन्टु 15 इन्टु 1023, 1023, 1024बाट 1 गयो भने 1023 है, इन्टु 15 कति आयो 15 भयो। यसमा कति आयो भन्दाखेरि 15,345 रुपियाँ जम्मा भइसकेको हुन्छ।
ल अब त्यस्तै अर्को सेट रहेको छ, यो कति सेट रहेको? 3। अब सेट 4, सेट 4 हेरौँ त। Set 4 SC model question, question number 8। एउटा समानान्तर श्रेणीको पहिलो 15वटा पदहरूको योगफल यति है। पहिलो 15वटा, पहिलो 15वटा पदहरूको योगफल S15 बराबर कति अरे? 465। त यो फर्मुला के हुन्छ? SN is equals to n by 2 2a n minus 1 into d हुन्छ। के हो formula? SN is equals to therefore, हेरौँ त, देयरफोर 15 एस एनको ठाउँमा 15, एनको ठाउँमा 15 बाई 2, 2 ए को भ्यालु छैन, 2 इन्टु ए एनको भ्यालु 15 माइनस ए, डी को भ्यालु छैन। ल यस 15 को मान कति अरे? 465 दिएको छ। अब यो 15 बाई 2, यो 2a, यो 15 माइनस 1 कति भयो? 14 प्लस 14 डी है। अब यसबाट 465, यो तल भागमा 2 छ भने यता आयो भने गुणनमा, यो माथि छ आयो तल आयो, यहाँ तल आउँछ 2a plus 14d, यसलाई गऱ्यो भने कति आउँछ? 465, 465 इन्टु 2 डिभाइडेड बाई 15 गर्दा 62 आयो, और 62 आयो। यसलाई 2 कमन लिने, ए प्लस 7d आयो, 2 यहाँ आयो भने के हुन्छ हेर्नु त, मल्टिप्लाइमा यता 2 छ, यतापट्टि आयो भने डिभाइडमा गर्दा a plus 7d is equals to 31 equals to a plus 7d, यो इक्वेसन 1 मान्ने। फेरि अर्को के भनेको छ, यदि 12औं पद कति छ त? 12औं पद 47 छ। ल 12औं पद समानान्तर श्रेणीको 12औं पद, ल पद भनेको T12 को भ्यालु कति अरे? 47। T12 formula a plus 11d है, टिएनमा हुन्छ एक स्टेप माइनस 47, यो ए प्लस 11d, त ए is equals कति भयो? 47 माइनस 11d, यसलाई समीकरण कति मान्ने? 2। ए को मान समीकरण, ए को मान समीकरण एकमा राख्दा हेरौँ त समीकरण एकमा कति छ? 31 is equals to ए को मान 47 माइनस 11d plus 7d है, ए को ठाउँमा राख्यौँ 47 माइनस 11d गर्दा और 31, यो 47 यतापट्टि आउँदा कति भयो त? माइनस 47 भयो है, इक्वल्स टु यो 11d माइनसमा 7d प्लसमा त 7 माइनस 11 भनेको माइनस 4d, यो 31बाट 47 भने कति भयो त? Minus 16 equals to minus 4d, minus minus cancel, d बराबर कति भयो? 16 बाई 4, देयरफोर डी को भ्यालु 4 आयो। अब डी को मान समीकरण कुनैमा राखिदियो भने के को भ्यालु आउँछ त? ए को भ्यालु। ल डी को मान समीकरण एकमा राख्दा राखौँ त यो 31 a plus 7 d को मान 4, 31 इक्वल्स टु ए प्लस 7 चौका 28, यता आयो भने 31 माइनस 28 बराबर ए को भ्यालु कति आयो? 3 आयो। ए को भ्यालु आयो, डी को भ्यालु आयो। अब निकाल्न के के भनेको छ हेरौँ। त्यो अनुक्रमको समानान्तर भनेको डी निकाल, पहिलो पद ए निकाल, ए र डी आयो। सो श्रेणीको पहिलो 22वटा पदहरूको योगफल पत्ता लगाउनुहोस्। ल 22वटा पदको योगफल, ल बी नम्बरमा 22वटा पदहरूको योगफल S22 बराबर वाट। ल एसएन बराबर के हुन्छ? N by 2 2an minus 1 into d समानान्तर श्रेणीमा है। एसएन को ठाउँमा 22 त 22 बाई 2 2 ए को मान कति रहेको छ हेरौँ त। ए को मान 3, ए को मान 3 है, डी को मान 4, ए को मान 3 प्लस एन को मान 22 माइनस 1 डी को मान 4 गर्दा कति भयो? यो काट्दा कति भयो? 11, 3 दुना 6, 22 माइनस 1 कति भयो? 21 इन्टु 4 गर्दा 11, 6 प्लस 4 अनि 4 दुना 8 84, 11, 84 र 6ले कति भयो? 90, अनि कति भयो? 11 9 900, 990, अर्थात् 22 वटा पदको योगफल कति भयो? 990। अब अर्को सेट, यो सेट 4 थियो, अब सेट 5 मा जाउँ। अब सेट 5मा, सेट 5मा एससी प्रिपरेसन विद्यार्थीहरूको लागि 5हरू 2 र 14 का बीचमा n वटा समान्तर मध्यमा छ। यदि तेस्रो मध्यमा र अन्तिम मध्यमा को अनुपात कति छ रे? 2:3 छ। ल यसलाई के गरौँ ल हेरौँ त। क्वेसन नम्बर 8 मा 2 र 14 का बीचमा n वटा मध्यमा छ भने पहिलो पद a बराबर 2 अनि अन्तिम पद b बराबर कति अरे? 14, बीचमा n वटा मध्यमा छ। यदि तेस्रो मध्यमा m3 र अन्तिम मध्यमा भनेको mn को अनुपात के छ अरे? 2/3 छ भनेर भनेको छ भने त्यस अनुक्रमको समानान्तर र पहिलो पद पत्ता लगाउनुहोस् भनेको छ। श्रेणीमा जम्मा कतिवटा पद छन् पत्ता लगाउन भनेको छ। ल त्यसो भए m3 बराबर a plus कति अरे? 3d, mn बराबर a plus nd बराबर 2/3। ए को मान कति भन्यौँ त भन्दाखेरि ए को मान हेरौँ त 2 है, ए को मान 2। ल 2 प्लस 3d अनि 2 plus nd equals to 2/3। Multiply गरौँ त, क्रस मल्टिप्लाई, 3 दुना 6, 3 तिया 9d equals to 2 दुना 4 अनि 2nd, यो 2nd है, 2 यो यहाँबाट nd। ल 6 माइनस कति आयो? 4 आयो। यो यता लैजाउ त 2nd minus 9d कति आयो? यो 2 इक्वल्स टु यहाँबाट कति कमन लियो? डी कमन लिउँ त। डी कमन लियो भने के भयो? 2n minus 9 र डी बराबर कति भयो? 2 by 2n minus 9 equation 1 let गरिदियो। अब यो समानान्तर श्रेणी हो भने समानान्तर श्रेणीमा डी को भ्यालु के हुन्छ? B minus A by n plus 1 हुन्छ। त यो डी को मान छैन, बी को मान कति भनेको छ हेरौँ त। बी को मान अन्तिम पद कति छ? 14, अन्तिम पद 14 अनि सुरुको पद 2, 14 माइनस 2 बाई n plus 1 छ। अब ल हेरौँ डी को मान कति हो? 12 बाई n plus 1। समीकरण 1 मा राख्दा समीकरण डी को मान समीकरण 1 मा राख्दा 1 हेरौँ है, यो 1 समीकरण 1 मा राख्दा थोरै यो के भयो? यो डी को मान कति? 14 बाई n plus 1 माथि कति छ? 2 बाई 2n minus 9 छ। क्रस मल्टिप्लाई गरौँ। अब 12 गुणा 2ले 12 दुना 24 n, 12 9 108। अब 2ले कति भयो? 2n plus 2 24n, यो 2n यता आयो भने माइनस 2n, 2 छ, यो 108 माइनसमा छ, उता गयो भने प्लसमा 108 गर्दा कति आयो हेरौँ त, कति आयो भन्दा अर 24 माइनस 2 भनेको 22 एन बराबर 108 र 2ले कति भयो 110, एन बराबर 110 बाई भागा 22 और एनको भ्यालु कति आयो 5 भनेर जम्मा कतिवटा पद रहेछ 5वटा पद रहेछ। यो पनि भयो बी नम्बरको। अब त्यस्तै सो श्रेणीको पहिलो 12वटा पदको योगफल पत्ता लगाउनुहोस्। कतिवटा पदको रे सी नम्बरमा 12वटा पदको योगफल जसलाई S12 भन्छौँ, S12 भन्छौँ। त एसएन बराबर कति n by 2 2an minus 1 into d। त एसएन को भ्यालु 12, एन को भ्यालु 12 बाई 2, 2 इन्टु ए को मान कति, ए को मान कति छ भन्दा हेरेको टाइम माथि ए को मान 2, बी को मान कति अरे 14, ए को मान 2, एन को मान भनेको 12वटा भन्यो भने 12 माइनस 1, डी को मान कति निकाल्यो हामी, ल डी को मान कति निकाल्यो, एन को मान, डी को मान, खोइ यहाँ डी को मान, ल डी को मान निकाल्नु पर्छ। डी को मान, एन को मान छ तर डी को मान चाहिँ छैन। डी को मान निकाल्नको लागि एन को मान समीकरण 1 मा राख्दा देयरफोर डी को मान निकाल्नलाई 12, एन को मान कति निकाल्यो 5 प्लस 1, 1 यहाँ 5 प्लस 1 कति भयो 12 बाई 6 कति भयो 2 भयो डी को मान, डी को मान 2, 12 बाई 6 2 भयो, 2 दुना कति भयो 4, 11 10 12 माइनस 11 1 कति भयो 11 इन्टु 2 6, यो 4 11 दुना 22, 6 इन्टु 22 4 कति भयो 26, 26 इन्टु 6 कति भयो 6 4 36, 6 दुना 12 3 15, 156 एन्सर भयो। त्यस्तै अब अर्को सेट रहेको छ, यो सेट कति हो भन्दा सेट 5 हो। अब सेट 6, सेट 6 अब अर्को दिन गरिदिएला। धन्यवाद। यसलाई सब्सक्राइब गर्न बाँकी रहेकाहरूले सब्सक्राइब गर्ने है, लाइक पनि गर्ने अनि अरूलाई सेयर पनि गर्ने है, सेयर पनि गर्ने। यो अब 6 देखि 10 सम्म अर्को दिन गरिदिउला।